हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको फ्रिक्सन च्याप्टरबाट चाहिँ एउटा नेक्स्ट टाइपको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो पोखरा युनिभर्सिटीको ट्युटोरियलमै भएको क्वेसन हो र ट्युटोरियलमै भएको क्वेसन चाहिँ हाम्रो इक्जाममा सोध्ने गरेको पाइएको छ है। त्यही भएर ट्युटोरियलमा भएको क्वेसनलाई चाहिँ अलिकति बढी फोकस गरेर पढ्नुभयो भने त्यही क्वेसन चाहिँ फस्न सक्छ इक्जाममा। र त्यस्तो खालको क्वेसन तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ अरू खालको क्वेसन यदि इक्जाममा फसिहाल्यो भने पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। आजको प्रब्लम छ हाम्रो, क्वेसन यता छ, फिगर यता छ, म देखाउँछु। Determine the range of value which the mass m naught may have so that 100 kg block होइन सोन इन the figure. म भन्छु यो भनेको के हो, will neither. सबैभन्दा पहिला क्वेसन त बुझ्नु पऱ्यो है, क्वेसन बुझ्नुभयो भने चाहिँ हाम्रो सोल्भ भइहाल्छ। Will neither start moving up the plane nor slip down the plane. The coefficient of static friction for contact surface भनेको यो क्वेसन कसरी सोधेको हो? एउटा होइन, यो फिगर त दिएको छ नि त, फिगर दिएको छ भने फिगरबाट पनि हामी धेरै कुरा बुझ्न सक्छौँ। त्यो क्वेसनले के भनेको छ, neither slip down neither up भनेपछि यो याम भन्ने अब्जेक्ट झुन्ड्याएर राखेको छ एउटा डोरीले होइन, एउटा प्लेनमा हाम्रो 100 kg block राखेको छ, त्यसलाई अब टाइट अथवा त्यसलाई नखस्ने गरी हाम्रो 20 डिग्रीमा राखेको छ, दिएकै छ होइन। एउटा याम अब्जेक्ट याम मास झुन्ड्याएको छ। अब यो यामको भ्यालु याम not भनेको छ है, याम नटको भ्यालु चाहिँ कति हुनु पर्यो जब कि यो अब्जेक्ट न त डाउन तलतिर खसोस् न त माथितिर आओस् भनेको यसको भ्यालु कति कति हुँदाखेरि यसको रेन्ज होला नि त, एउटा त यसको रेन्ज निकाल भनेको हो कि खासमा यसको भ्यालु कति हुँदाखेरि यो न त तलतिर खसोस् न त माथितिर जाओस्। हेर्नु त, यदि याम नटको भ्यालु म्याक्सिमम हुँदाखेरि यो माथितिर जान खोज्छ कि खोज्दैन त भन्नु त। याम नटको भ्यालु म्याक्सिमम हुनुको मतलब के हो, यसलाई माथितिर तान्न खोज्नु हो, माथितिर मोसनमा ल्याउन खोज्नु हो। तर फेरि अझै पनि इक्विलिब्रियम कन्डिसनमा हुन्छ, माथितिर नल्याओस् भन्यो नि त, नाइदर स्लिप अप भन्यो नि त, neither slip down neither up भनिसकेपछि माथितिर जानु चाहिँ भएन, तर यसको भ्यालु म्याक्सिमम हुँदाखेरि माथि चाहिँ जान खोज्छ। अब यसको भ्यालु मिनिमम हुँदाखेरि कहाँतिर जान खोज्छ, याम नटको भ्यालु यदि मिनिमम हुन खोज्यो भने, मिनिमम छ भने हेर्नु त, यो मिनिमम हुनुको मतलब के हो त, यसलाई जस्ट अड्काएर राख्न खोज्नु हो कि होइन, जस्ट अड्काएर राख्नु मात्र हो भनेपछि जस्ट अड्काएर राख्नुको मतलब के हो, अलिकति पनि अझ कम भइदियो भने यो तलतिर आउन खोज्छ। अब चाहिँ बुझ्नुभयो नि है। अहिले चाहिँ मिनिमम भन्नुको मतलब जस्ट अड्काएर राख्नु क्या, यो प्लेनमा जस्ट यसलाई होल्ड गरेर राख्नु। अब अलिकति पनि त्यो भ्यालुभन्दा थोरै कम भइदियो भने यो तलतिर डाउनतिर स्लाइड हुन खोज्छ। भन्नुको मतलब मिनिमम भ्यालु हो। म्याक्सिमम भनेको चाहिँ यसको भ्यालु यति हुनु पर्यो कि अब त्यो भ्यालुभन्दा अलिकति पनि बढाइदियो भने अब्जेक्ट माथितिर के हुन खोजोस्, माथितिर मुभ हुन खोजोस्, त्यही भने हो क्या। एम नटको भ्यालु एकचोटि मिनिमम निकाल्नुहोस्, एकचोटि म्याक्सिमम निकाल्नुहोस्। अब त्यो मिनिमम र म्याक्सिमम निकाल्दाखेरि फ्रिक्सन फोर्स मात्र चेन्ज हुने हो क्या, फ्रिक्सन फोर्सको डिरेक्सन चेन्ज हुने हो, त्यति हो। अब फ्रिक्सन फोर्सको डिरेक्सन चेन्ज गर्न आउँछ कि आउँदैन भनेर सायद यो क्वेसन सोधेको हो, अरू त केही प्रब्लम छ त छैन नि त। अब टेन्सन लाग्ने भनेको जहिले पनि माथितिर लाग्ने हो टेन्सन होइन। अब टेन्सन माथितिर देखाइदिउँला। अब हेर्नु त, अब हामी मिनिमम र म्याक्सिममको लागि काम गरौँ, त्यति हो। ल मैले भनिदिएको छु। ल हेर्नु त, we have to find the maximum and minimum value, त्यो भन्नुको मतलब त्यही त हो नि होइन। Maximum value of m naught that the block neither move upward nor slip down the plane भनेर फर the minimum भ्यालुको लागि हेरौँ। अब मिनिमम भ्यालुको लागि हेरौँ त पहिला, मिनिमम भ्यालुको लागि यसको फ्री बडी डायग्राम बनाउनु पऱ्यो, म्याक्सिमम भ्यालुको लागि भने फ्री बडी डायग्राम बनाउनु पऱ्यो। अब मिनिमम भ्यालुको लागि फ्री बडी डायग्राम बनाउँदै हुनुहुन्छ भने चाहिँ कस्तो हुने भयो ल हेर्नु त, मिनिमम भ्यालुको लागि है, यसको लागि हेरौँ त, डब्लु दैले डाउनवर्ड, अनि यो प्लेन हो होइन, यो प्लेन हो, यो प्लेनसँग 90 डिग्री हुने गरी नर्मल रियाक्सन यहाँ अथवा आर जे जे बनाउनलाई यो फरक पर्दैन, यो थिटा हो है। हामीले के गर्छौँ, इन्क्लाइन प्लेन भयो भने एक्सिस पनि हामी इन्क्लाइन चुज गर्छौँ, भनेपछि यसलाई यसो प्रोड्युस गरिदिन्छौँ। यो एङ्गल पनि जहिले थिटा हुन्छ भनेको 20 दिएको छ हो कि होइन, बुझ्नु भएको छ है। अब हेर्नु त, यसमा केबल छ नि त, केबल छ भने टेन्सन त लाग्छ है, टेन्सन लाग्ने भइहाल्यो, टेन्सन लाग्यो। त्यसपछि अब मिनिमम निकाल्दैछ नि त, मिनिमम निकाल्नुको मतलब के हो, यसलाई जस्ट होल्ड गरेर राखेको छ क्या, जस्ट होल्ड गरेर राखेको छ। अब अलिकति पनि थोरै अझै कम भइदिने हो भने बढी तलतिर खस्छ, कहाँतिर खस्छ, तलतिर खस्छ। तलतिर खस्नुको मतलब के हो, फ्रिक्सन माथितिर लाग्नु हो। यसरी सम्झिनुहोस् क्या, आफैले आफैलाई ल्याङ्ग्वेज बनाइदिनुहोस्, आफैलाई प्रश्न गर्नुहोस्। तलतिर खस्छ, तलतिर खस्छ भने फ्रिक्सन कतातिर लाग्छ, माथितिर लाग्छ। बढी भइदियो भने म्याक्सिमम हुनको लागि के हुन्छ, माथितिर स्लिप हुन खोज्छ, मतलब माथितिर मुभ हुन खोज्छ, फ्रिक्सन कतातिर लाग्छ, माथितिर मुभ हुन खोज्नुको मतलब के हो, फ्रिक्सन तलतिर। फ्रिक्सन भनेको के हो, opposite direction of the motion होइन त। फ्रिक्सन फोर्स लाग्ने भनेको जहिले पनि opposite direction of the motion हो। अहिले यो मोसन तलतिर हुन खोज्छ, तर हुन चाहिँ हुँदैन नि त, तै पनि हुन खोज्छ भनेको मतलब फ्रिक्सन त माथितिर लाग्छ। भनेपछि यसरी फ्रिक्सन माथितिर देखाइदिनुहोस्। अब यसलाई रिजल्भ गरिदिनुहोस्, डब्लु।
कस होइन, यहाँतिर थिटा छ भनेपछि डब्लु कस थिटा गरिदिनुहोस्, 20 छ अहिले, डब्लु साइन थिटा गरिदिनुहोस्। अरू कुनै आउँछ हेर्नु, अरू कुनै आउँछ भने त्यही लेखौँला है। अब हेर्नु, मैले जहिले पनि भन्छु यस्तो इन्क्लाइन प्लेन आइदियो भने तपाईँले एक्सिस पनि चुज गर्नुहोस्, इन्क्लाइन नै एक्सिस चुज गरिदिनुहोस्। अब एक्स why जसलाई जे भने पनि हुन्छ है, एक्स why चाहिँ जसलाई मान्दा पनि हुन्छ। अब यसलाई एक्स मानेर यसलाई वाइ मान्नुहुन्छ भने पनि तपाईँको इच्छा, यसलाई वाइ मानेर यसलाई एक्स मान्नुहुन्छ तपाईँको इच्छा है। अहिले मैले यसलाई वाइ यसलाई एक्सिस माने, एक्स एक्सिस माने है। कतिखेर मैले यसलाई वाइ यसलाई एक्स पनि मानिदिन्छु, त्यही भएर यसमा चाहिँ केही समस्या हुँदैन। हामीले हेर्ने भनेको यसको डिरेक्सन हेर्ने हो, अब कतातिरकोलाई पोजिटिभ कतातिरकोलाई नेगेटिभ। यो पोइन्टबाट उतातिरकोलाई पोजिटिभ मान्नुहुन्छ भने यतातिरकोलाई पक्कै पनि नेगेटिभ मान्नै पर्यो, हो कि होइन? यतातिर जति लाग्छ योभन्दा उतातिर जति लाग्छ यहाँभन्दा यतातिर पनि त्यति नै लाग्छ भनेपछि यो बराबर यो गर्न मिल्छ नि त स्ट्याटिक कन्डिसनमा त। अनि योभन्दा तलतिर जति लाग्छ एक्सिस हो नि त, यो त एक्सिस हो नि त, हो कि होइन? एक्सिस पनि हो, यही डिरेक्सनमा फोर्सहरू पनि छन्, यो त एक्सिस हो, यो पनि एक्सिस हो, पुरै यो एक्सिस हो। यो भनेको यस्तो हो क्या खासमा, यस्तै जस्तो हो है। यो भनेको माथि हामी वाइ तल Y dash X X dash गरे जस्तै हो नि त। माथितिर के भन्छ अब हामीले यतातिर अब यसलाई एक्स भनेर भनेको छौँ क्या, जसलाई जे भने पनि फरक पर्दैन। हामीले लगाउने भनेको इक्विलिब्रियम कन्डिसन लगाउँछौँ भन्नु है। अब मिनिमम भ्यालुको लागि हो यो, मिनिमम भ्यालुको लागि फ्रिक्सन फोर्स माथितिर लाग्छ है, मिनिमम भ्यालुको लागि हो। त्यसपछि हामी म्याक्सिमम भ्यालुको लागि नेक्स्ट फिगर बनाउँछौँ। ल अब इक्विलिब्रियम कन्डिसन हेरौँ। इक्विलिब्रियम कन्डिसनले कुनै एउटा डिरेक्सन चाहिँ पोजिटिभ, अब यसलाई त एक्स मानेको छ भने एउटालाई चाहिँ पोजिटिभ भनेर भनिदिनु पऱ्यो है। अब हेर्नु त, यसलाई एक्स एक्सिस भनेको छ भने यताभन्दा तल लागेको जति छ त्यो इक्वल टु यहाँभन्दा माथिको लागेको हुनुपर्छ नि त। इक्विलिब्रियम कन्डिसनमा बस्नको लागि त जति डाउन लाग्यो त्यति अपवर्ड, जति राइट साइड लाग्यो त्यति लेफ्ट साइड हुनुपर्छ नि त, बल्ल पो इक्विलिब्रियम कन्डिसनमा बस्छ नि त। त्यही भएर इक्वल गर्न मिल्यो, होइन भने यता ल्याएर नेगेटिभ गरेर इक्वल टु 0 गर्दाखेरि फेरि उता जाँदाखेरि पोजिटिभ हुन्छ नै है। Are equal to अब एमजीको भ्यालु हामीलाई दिएको छ हेर्नु त, 100 केजी दिएको छ नि त। 100 केजी दिनुको मतलब 100लाई तपाईँले 9.81ले मल्टिप्लाई गरिदिनुहोस्, 9.81ले मल्टिप्लाई गरिदिनु भयो भने 981 नै हुन्छ, 981 एमजीको भ्यालु होइन। त्यो त मासमा दिएको छ, हामीले वेटमा त लिनु पऱ्यो, जीले मल्टिप्लाई गरेर कस 20। अब यसको त सिधै भ्यालु आउँछ है, यसको भ्यालु आउँछ, भ्यालु राखिदिनुहोस् इक्वेसन I भन्दा पनि यसको भ्यालु राखिदिनुहोस् है। यसको भ्यालु म निकालेर देखाइदिन्छु। भ्यालु आउँछ भने किन इक्वेसन भन्दिनँ भने 981 कस 20, 20 दिएको छ होइन, 20 यसको भ्यालु आउँदो रहेछ 921.838। जहिले पनि 3 डिजिटसम्म चाहिँ लेख्नुहोस् है, एउटाले मिटर जनाउँछ, एउटाले सेन्टिमिटर, एउटाले मिलिमिटर जनाउँछ, त्यही भएर 3टा डिजिटसम्म चाहिँ पोइन्टभन्दा पछाडि लेख्ने प्रेस गर्नु होला। यो न्युटन भयो है यति। अब हाम्रो अर्को छ, अब यहाँबाट हेर्नु त, यहाँबाट अब हामीले summation of FY equal to 0। अब हामीले एउटा डिरेक्सनलाई पोजिटिभ देखाउँछौँ भने एउटालाई देखाइदिउँ न कुनै एउटालाई है, जसलाई देखायो भने फरक पर्दैन है। अब यताको इक्वल टु यताको गर्ने हो होइन, यताको इक्वल टु यताको गरेपछि T plus FR equal to MG sine 20। अब यहाँबाट हाम्रो टीको भ्यालु अननोन छ, एफआर भनेको के हो, एफआर भनेको फर्मुला जहिले पनि म्यु आर हो होइन, म्यु आर। अब यहाँ आर भनेको छ भने चाहिँ आर वान सार वान गर्नु परेन किनभने अहिले एउटै मात्र अब्जेक्ट छ, म्यु आर भयो। अनि एमजीको भ्यालु हामीलाई थाहा छ, साइन यसको भ्यालु थाहा छ, अनि आरको भ्यालु पनि थाहा छ, सबै भ्यालु थाहा छ, टेन्सनको भ्यालु आइहाल्छ क्या यहाँबाट है, टेन्सनको भ्यालु एकैचोटि आउँछ। म्यु सबैभन्दा पहिला के थियो यहाँबाट हेरौँ त, T is equal to MG sine 20, एमजीको value 981 sine 20 गरौँला, त्यसपछि माइनस एफआर गरिदिउँला है। एमजीको भ्यालु यति हो sine 20 minus mu R है, एफआर भनेको म्यु आर हो, यो भ्यालु छँदैछ। अनि म्युको भ्यालु हामीलाई दिएको छ नि त 0.3 भनेर 0.3 दिएको छ। अनि आरको भ्यालु हामीले निकालेको छौँ, आरको भ्यालु अहिले हेर्नु त आरको भ्यालु यही राखेको छ, यही भन्नुको मतलब यही हो होइन, जुन राख्यो भने भयो, यो त नोन भ्यालु छ, यो भ्यालु राखिदिउँ। यो भ्यालु राखिदिनु भयो भने टेन्सनको भ्यालु त आइहाल्यो, सबै नोन छ, टेन्सनको भ्यालु आउँछ है। टेन्सनको भ्यालु आइसक्यो है, टेन्सनको भ्यालु आइसक्यो भनेपछि अब हामीले निकाल्नुपर्ने छ एम not minimum निकाल्दैछौँ नि त अब हामी होइन है। अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरिमा यो केबलमा टेन्सन लाग्नुको मतलब हेर्नु, यो प्रत्येक पोइन्टमा टेन्सन त्यति नै हुने हो कि होइन ल भन्नु त, प्रत्येक पोइन्टमा टेन्सन त्यति नै हुन्छ नि है। एउटै केबलमा जहिले पनि टेन्सन भनेको सेम हुन्छ, प्रत्येक पोइन्टमा सेम हुन्छ। यो पोइन्टमा टेन्सन सेम, यो पोइन्टमा टेन्सन सेम, तर माथितिर लाग्ला है, यतातिर लाग्छ भने यतातिर लाग्ला। यो पोइन्टमा टेन्सन सेम हुन्छ। अब्जेक्ट के छ, अब्जेक्ट इक्विलिब्रियम कन्डिसनमा छ, अझै पनि मोसनमा गएको छैन भनेपछि यो अब्जेक्ट इक्विलिब्रियम कन्डिसनमा छ, यसमा लाग्ने टेन्सन जति हुन्छ यसको मतलब यसमा लागेको, यसमा डेभलप भएको टेन्सन बराबर नै यसको मास रहेछ है, यसको वेट रहेछ भनौँ अझ है। हामीलाई मास निकाल भनेको छ, मासको टर्ममा निकाल्दाखेरि 9.81ले डिभाइड गरिदिउँला होइन। हामीलाई मास निकाल भने हो नि त, एमजी भनेको त डब्लु हो, हामीलाई डब्लुको भ्यालु आउँछ होइन, डब्लु भन्नुको मतलब नै टेन्सन अथवा न्युटनमा आएको छ, त्यही भएर यो डब्लु जस्तो ट्रेड गरेर यसको टेन्सनको भ्यालु त न्युटनमा आउँछ नि त, त्यसलाई हामीले 9.81 ले डिभाइड गरिदियो भने यामको भ्यालु आउला। तर बुझ्नुपर्ने कुरा चाहिँ मेन के हो भन्दाखेरि यसमा लाग्ने टेन्सन जति आउँछ त्यति नै यामको भ्यालु हो क्या। मिनिमम टेन्सन आउला त्यतिखेर मिनिममको केस गर्दाखेरि है, मिनिममको काम गर्दैछौँ नि त, मिनिममको काम गर्दाखेरि टेन्सन जति आउँछ त्यति नै यो मास हो भनेर सम्झिदिनुहोस् न है। यसमा जति टेन्सन, किनभने इक्विलिब्रियम कन्डिसनमा छ भने चाहिँ यसमा डेभलप हुने टेन्सन बराबर यसको मास हुन्छ। त्यही भएर टेन्सनको भ्यालु त आयो, तर मासको भ्यालु कसरी निकाल्ने भनेर चाहिँ कन्फ्युज हुनु परेन। मिनिमम हो नि त अहिले, त्यही भएर M naught minimum is equal to यति चाहिँ हाम्रो त्यसमा डेभलप हुने टेन्सन हो, त्यसको वेट भनौँ ल, यसको वेट हो, जति यो टेन्सन हो त्यति नै वेट हुन्छ क्या अहिले है। यो बराबर नै त्यो डब्लु हो खासमा है, वेट हो त्यसको। अब हामीलाई मासको टर्ममा निकाल भनेको छ नि त, मासको टर्ममा भनेको छ है। क्वेसनले के भने determine the range of value with the mass भनेको छ। त्यही भएर मासको टर्ममा निकाल्दाखेरि हामी मासको टर्ममा निकालौँ ल। यो मासको टर्ममा निकाल्दाखेरि 9.81 ले मल्टिप्लाई गर्नु पऱ्यो होइन। डब्लुको टर्ममा निकाल्दाखेरि यसले के अरे अहिले डिभाइड गर्नु पऱ्यो, डब्लुको टर्ममा निकाल्दाखेरि मल्टिप्लाई गर्थ्यो भने मासको टर्ममा निकाल्दाखेरि के गर्नु पऱ्यो त, डिभाइड गर्नु पऱ्यो नि त। त्यही भएर यसलाई डिभाइड गर्दाखेरि 6.01 केजी आयो। यो भनेको मिनिमम मास हो क्या, minimum value of M naught यति आयो। अब हाम्रो म्याक्सिमम भ्यालुको लागि योभन्दा बढी त आउला नै, किनभने अहिले मिनिमम भनेपछि यति आएको छ, म्याक्सिमम भनेपछि योभन्दा बढी आउँछ। त्यसको लागि हामीले अब फ्री बडी डायग्राम बनाउनु पऱ्यो है। यो ल्याङ्ग्वेज त मैले जे जे भनेको छु त्यही लेखेको हो है, बुझ्नको लागि। For the maximum value of M, त्यसको लागि फ्री बडी डायग्राम बनाउँदाखेरि सबै सेम हुन्छ, तर फ्रिक्सन फोर्स मात्र चेन्ज हुन्छ है। यति सम्झिनुहोस्। यो म्याक्सिमम हुनुको लागि यो अब्जेक्टलाई माथितिर तान्न खोजेको हो नि त, यो म्याक्सिमम हुनुको मतलब त तान्न खोजेको हो, तर तान्न चाहिँ तान्दैन, त्योभन्दा अब अलिकति पनि बढाइदिने हो भने चाहिँ यो माथितिर मुभ नै हुन्छ। माथितिर मुभ हुनुको मतलब जहिले पनि माथितिर मुभ हुन्छ भनिहाल्नु भएको छ भने चाहिँ फ्रिक्सन फोर्स त तलतिर लाग्नै पर्यो। फ्रिक्सन फोर्सलाई तलतिर देखाइदिनुहोस्, अरू अगाडिको जस्ताको त्यस्तै हो। फ्रिक्सन फोर्सलाई मात्र तलतिर देखाइदिनुहोस्, त्यसपछि हाम्रो इक्विलिब्रियम कन्डिसन लगाइदिनुहोस् है। अब इक्विलिब्रियम कन्डिसन हेर्नु त, माथितिर टेन्सन त जहिले पनि माथितिरै हुने हो है, टेन्सन माथितिरै लाग्छ यदि होइन, अब्जेक्ट त त्यही हो नि त, अब्जेक्ट त्यही हो भने चाहिँ त्यसलाई केबलले माथितिर तानेको छ भने चाहिँ टेन्सन माथितिर लाग्छ। त्यसपछि इक्विलिब्रियम कन्डिसन लगाइदिनुहोस्। अब यसलाई एक्स यसलाई वाइ भन्नुहुन्छ भने आर इक्वल टु यो डब्लु कस थिटा हुन्छ नै होइन, यो भ्यालु अगाडि जति थियो त्यति नै होला यो पनि है। R equal to W cos theta हुन्छ नि त, R equal to W cos theta, यसको भ्यालु आउँछ भनेर राखिदिनुहोस्। अहिले होइन भने पछाडि राख्दाखेरि पनि फरक पर्दैन, किनभने यो यहाँबाट त भ्यालु आइहाल्छ नै होइन, अगाडिको जति छ त्यति हुने त हो नि यो भ्यालु त, यो भ्यालुमा फरक पर्दैन है, किनभने यही प्लेनमा अब्जेक्ट प्लेस भइरहेछ भने चाहिँ यो प्लेनबाट हामीलाई नर्मल रियाक्सन लाग्ने भनेको त सेम नै हो। यताबाट जतिसुकै फोर्स लागोस्, यसलाई यदि यस्तो फोर्स योसँग यसरी इन्क्लाइन हुने फोर्स नलाग्नसम्म यो प्लेनसँग प्यारलल हुने गरी जतिसुकै फोर्स लागोस्, अब्जेक्टलाई जतिसुकै माथि लगोस् अथवा तल लगोस्, यसमा डेभलप हुने रियाक्सन फोर्स चाहिँ त्यति नै हुन्छ क्या, होइन त। यसमा त त्यति नै भार पर्ने त हो नि। यसमा हेर्नु त जतिसुकै मैले यो जस्तै मेरो हात छ, यो एउटा प्लेन हो, यो मेरो हात हो, यो अगाडि जतिसुकै फोर्स जतिसुकै एक्सिलरेसनले मुभ होस् क्या, योसँग केही सरोकार हुँदैन क्या। यसबाट तलबाट डेभलप हुने यसमा रियाक्सन फोर्स जति डेभलप भइरहेको हुन्छ त्यो जहिले पनि सेम हुन्छ। किनकि कि त यो अब्जेक्टलाई मैले यसरी अलिकति इन्क्लाइन हुने गरी फोर्स लगाउनु पऱ्यो, इन्क्लाइन हुने गरी तान्नु पऱ्यो, त्यसपछि यसमा अलिकति कम भार पर्छ, जसरी गऱ्यो भने यसमा भार पर्ने सेम हो नि त। त्यही भएर आरको भ्यालु जहिले पनि सेम हुन्छ है। यसरी फिजिकल्ली मिनिङ पनि बुझ्नुभयो भने अझ सजिलो होला है। आरको भ्यालु त्यति नै भयो। अब समेसन एफ इक्वल टु 0 गरिदिउँ, अब यताको इक्वल टु यताको हुने हो त्यो गऱ्यो भने होइन, अब्जेक्ट त के छ इक्विलिब्रियममा छ भने चाहिँ यताको इक्वल टु यताको गरिदिनुहोस्, त्यही गरिदिएको T equal to FR plus MG sine theta है, T equal to FR plus MG sine theta. अब हेर्नु त एफआर भनेको म्युआर हो है, म्युआर प्लस एमजीको भ्यालु 981 हामीले निकालिसकेको छौँ, साइन थिटा, थिटा भनेको 20 डिग्री दिएको छ क्वेसनले, म्युको भ्यालु दिएको छ नि, आरको भ्यालु हामीले निकालिसक्यौँ, समस्या त छैन नि त, आरको भ्यालु त हामीले निकालिसक्यौँ, यहाँबाट एउटा नन भ्यालु आउँछ, यसैलाई लिएर राखिदिएको त हो नि अहिले है, plus 981 sine 20। T equal to अब सबै भ्यालु हो नि त, यो त सबै नन भ्यालु छ भने चाहिँ यसलाई अब मल्टिप्लाई गर्दाखेरि 612.073 न्युटन आयो है। यो भनेको नै म्याक्सिमम भ्यालु हो कि होइन? यो भनेको हामीले म्याक्सिममको काम गर्दैछौँ भनेपछि यही भ्यालु भनेको म्याक्सिमम भ्यालु हो, म्याक्सिमम भ्यालु आयो। अब यसलाई हामीले मासको टर्ममा एक्सप्रेस गर्ने हो भने चाहिँ 9.81ले चाहिँ यसलाई डिभाइड गरिदिनु पऱ्यो, त्यसपछि मासमा जाने भयो। मासको भ्यालु कति आउँदो रहेछ 62.399 केजी चाहिँ हाम्रो मासको टर्ममा आयो है। बुझ्नुभयो है? यति बुझ्नुभयो भने तपाईँले हेर्नु त म्याक्सिमम पनि आयो मिनिमम पनि आयो, यही हो क्या। अब रेन्ज लेख्नुहुन्छ भने चाहिँ अब एम नटको भ्यालु कसरी लेख्नुहुन्छ भने अब इक्वल यसलाई रेन्जको टर्ममा लेखौँ नि त, ल रेन्जको टर्ममा लेख्नुहुन्छ भने 6.01 भन्दा चाहिँ बढी हुनु पऱ्यो कुन एम not, अनि हाम्रो कम चाहिँ 2.39 सम्म चाहिँ कम हुन पायो है। अब योसँग इक्वेट हुँदाखेरि पनि इक्वेट पनि भन्न मिल्छ है, इक्वेट भन्दा पनि भयो, किनभने त्योभन्दा अब यदि योभन्दा बढी जस्तो देखेँ क्या हो है, योभन्दा बढी हुनु पर्यो, त्यसपछि योभन्दा कम भयो भने त फेरि के हुन्छ तलतिर आइहाल्छ। भनेपछि योभन्दा चाहिँ कम हुनु पर्यो, योभन्दा चाहिँ बढी हुनु पर्यो अथवा बराबर हुनु पर्यो इक्विलिब्रियम कन्डिसनमा हुनुको लागि है। यति। अब हामी नेक्स्टमा चाहिँ अर्को सोधेको क्वेसन गर्छौँ नेक्स्ट पार्टमा चाहिँ। आज तपाईँले बुझ्नुभयो होला होइन, यस्तै बुझ्नुभयो भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। ल आजलाई यति नै गरौँ। I hope तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो भने चाहिँ मलाई यसो कमेन्ट गर्नु होला है त। हस्, thank you everyone.